नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेपाली कांग्रेसका अनुशासन कमिटी संयोजक तथा केन्द्रीय सदस्य रमेश रिजालसँग जारी केन्द्रीय कार्यसमितिको बैठकको सेरोफेरोमा रहेर कुरा गर्न गइरहेका छौँ। स्थानीय, प्रदेश र केन्द्र चुनावको समीक्षा गर्न बसिरहेको कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक समीक्षामा भन्दा बढी व्यक्तिगत आरोप प्रत्यारोपमै केन्द्रित भइरहेको देखिएको छ। चैत 9 गतेदेखि पटक पटक गरेर बसिरहेको बैठक अझै सकिएको छैन। सार्वजनिक भएका समाचारलाई आधार मान्ने हो भने बैठकमा पार्टी सभापतिको विरोध र बचाउ भन्दा बाहेक चुनावी समीक्षा भएको छैन। हिजो बस्ने भनेको बैठक बस्दै नबसी स्थगित भएको समाचार पनि सार्वजनिक भएका छन्। खास गरी पछिल्लो समय पार्टी सभापति देउवाको आलोचना मात्रै भइरहेपछि कंग्रेस कार्यसमिति बैठकले कुनै निष्कर्ष निकाल्न नसकेको समाचारमा जनाइएको छ। यस्तो अवस्थामा चुनावको समीक्षा गर्न बसेको बैठकले निकालेको निष्कर्ष के हो? चुनावमा पराजित हुने कारणमध्ये आफ्नै पार्टीभित्रकै अन्तर्घात भए पनि व्यक्तिगत गाली गलोजमा उत्रिएर नेताहरू कंग्रेस पार्टीलाई कुन बाटोमा अगाडि बढाउन खोज्दैछन्? केन्द्रीय कार्यसमिति बैठकले अहिलेसम्म निकालेको निष्कर्ष के हो? चुनावमा जाँदाखेरि कुनै जनपक्षीय एजेन्डा तय नगर्ने अनि हारियो भने नेतृत्वलाई गाली गर्दैमा कंग्रेस रिभाइभ हुन्छ? आजको कार्यक्रममा हामी यिनै जिज्ञासाको जवाफ खोज्न गइरहेका छौँ। हामीसँग यसको जवाफ दिनका लागि अतिथि हुनुहुन्छ कंग्रेस केन्द्रीय सदस्य रमेश रिजाल। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक अलि लामै समयसम्म चलिरहेको छ। बैठक लम्बिएको हो कि छलफल गर्ने विषय नै बाँकी भएर हो?
होइन, छलफल अब यो चुनावी समीक्षा थियो, त्यस कारणले छलफल लम्बिने स्वाभाविक हो। त्यसपछि बिचमा खुमबहादुरजीको निधन भएपछि केही दिन ब्रेक भएको थियो, फेरि सुरु भएको छ। अब चुनावी छलफल भएको कारणले अब स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म र राष्ट्रिय सभाको निर्वाचनसम्मको विषयलाई छलफलको विषयवस्तु बनाएको कारणले अलिकति लम्बिने स्वाभाविक हो, त्यस कारणले लम्बिएको हो।
तर बैठकमा चुनावी समीक्षा भन्दा पनि बढी नेतृत्वको आलोचना भएको भन्ने पनि समाचारहरू सार्वजनिक भइरहेका छन्।
अब हेर्नुहोस्, अब यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक हो। केन्द्रीय समितिभित्र सभापतिजीको लाई लिएर उहाँलाई चाहिँ नि उहाँलाई पनि एउटा टार्गेट बनाएर चार्जर लगाउनु त्यो स्वाभाविक हो। त्यो बाहिर त्यो किसिमको जुन आएको छ त्यो किसिमको त छैन, तर अब सभापतिजीको पनि आलोचना भएको छ र सम्पूर्ण निर्वाचनमा केन्द्रित भएर साथीहरूले आफ्ना विचारहरू प्रस्तुत गरेका छन्। धेरै दिनपछि यो बसेको थियो यो चुनावी समीक्षाको बैठक, त्यस कारणले सम्पूर्ण साथीहरूले धक फुकाएर आफ्ना कुराहरू राखे र पार्टी सभापतिले यसपालि चाहिँ के गर्नुभयो भने कुनै टाइम लिमिटेसन नदिएर जसलाई जति बोल्न मन लाग्छ त्यति बोल्न दिएका कारणले पनि लम्बिएको हो र केही हदसम्म सभापतिको आरोप लाग्यो होला, तर सम्पूर्ण रूपमा सभापतिलाई मात्र केन्द्रबिन्दु बनाएर छलफल चल्यो भन्ने कुरो चाहिँ नि होइन।
तपाईँले त्यसरी होइन भन्नुभयो, तर धेरै बोल्ने नेताहरूमध्ये हारको जिम्मेवारी पनि सभापतिले लिनुपर्ने र सभापतिकै कारणले गर्दाखेरि हारिएको भनेर भनेका समाचारहरू त सार्वजनिक भइरहेका छन्।
अनि त्यो कुरो ठिक हो, धेरै साथीहरूले हारको जिम्मेवारी सभापतिले लिनुपर्छ भनेको कुरो ठिक हो, तर त्यो त्यति मात्रै भनेका छैनन्। हार किन भयो, कसरी भयो, हामीले कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो भन्ने कुराहरू पनि राखे नि त।
हजुर, त्यसो भएदेखि हारको कारण के रहेछ त? केन्द्रीय समितिको निर्णय आउन बाँकी नै छ, तर तपाईँ त्यहीँ हुनुहुन्छ, हेर्दाखेरि र सबै साथीहरूले बोल्दाखेरि हारको कारण के रहेछ?
अब हारको समीक्षा भएको हो। हेर्नुहोस्, यो के कति कारणले हामी चुक्यौँ, कहाँ कहाँ चुक्यौँ, के के विषयवस्तु भइदिए हामी अझ सहज परिस्थिति हुन सक्थ्यो, यो विभिन्न विषयमा छलफल भयो, समीक्षा भयो र अब त्यो सबै समीक्षालाई चाहिँ हामीले पारितै गर्नुपर्छ भन्ने छैन। यो हाम्रो आन्तरिक छलफल हो। तर अब आगामी दिनमा हामीले गर्नुपर्ने निर्णयहरू, आगामी दिनमा हामीले सोचिनुपर्ने विषयवस्तुहरू के के छन् त्यो चाहिँ सार्वजनिक हुन्छन्, निर्णयहरू आउँछन्। हारका समीक्षाहरू धेरै छन्। अब माओवादी एमालेको एक ठाउँमा उभिनु पनि ठुलो मेजर कारण भयो, त्यो पनि कारणले हामी हारेका हौँ र मधेसमा मधेस केन्द्रित दलहरू एक ठाउँमा उभिएको कारणले हामी हारेका हौँ।
यी सम्पूर्ण विषयमा धेरै गहन छलफल भयो, धेरै समय व्यतीत भयो, 60-70 जना साथीहरूले बोल्नुभयो। त्यस कारणले यो अलिकति यो हाम्रो विषय लम्बिएको पनि हो र अब समीक्षा भइसकेपछि अब आज चाहिँ एउटा निर्णयमा हामी पुग्छौँ र त्यो निर्णय आउँछ आज, सम्भवतः आज यो आज बैठक सकिन्छ होला विभिन्न प्रस्तावहरू पारित गरेर।
बैठक त हिजो पनि सकाउने कुराकानी थियो क्यारे, हिजोको बैठक
थियो। अब भाषागत अलिकति सबै साथीहरूलाई समेटेर सबै साथीहरू एक ठाउँमा उभिनुपर्ने अवस्था ल्याउन सभापतिले प्रयत्न गर्नुभएको, त्यो प्रयत्न गर्ने क्रममा हिजो बैठक बस्न सकेन। दिनभरि हामी बस्यौँ तर त्यो छलफल जारी रह्यो, त्यस कारणले हामी चाहिँ नि कुनै निर्णयमा पुग्न सकेन। तर आज हुन्छ, आज एउटा चाहिँ निर्णय निष्कर्षमा पुगिन्छ।
तपाईँले भाषाको विवाद भन्नुभयो, भाषाको विवाद भनेको हारको जिम्मेवारी सभापतिले लिने भन्ने विषयमा हो कि अन्य कुनै कुराहरू पनि छन्?
हारको जिम्मेवारी हेर्नुहोस्, अब काङ्ग्रेस कलेक्टिभ लिडरसिपमा चल्ने यो पार्टी हो, त्यस कारणले हार हामी सबै हारेका हौँ। एउटा सभापतिलाई मात्रै चार्ज लाएर र अहिलेको अवस्थामा हामी सम्पूर्ण पार्टी सङ्गठनलाई एउटा सुदृढ अवस्थामा पुर्याउनको लागि सबै जिम्मेवार भएर हामी लाग्नुपर्ने अवस्था छ। हामी एउटा मान्छेको टाउकोमा हारको जिम्मेवारी सुम्पेर पार्टीलाई झन् कमजोर बनाउनुभन्दा हामी सबैले आफ्नो हिसाबले चाहिँ नि यो हारको जिम्मेवारी स्वीकार गर्नुपर्छ। हामी हारेकै हो र यसमा चाहिँ नि धेर थोर होला, आफ्नो ठाउँमा होला, तर अहिले हार जिम्मेवारी लिएर हारको जिम्मेवारी पार्टी सभापति मात्रै थोपेर तल्लो कार्यकर्तालाई निराश बनाउनुभन्दा हामी सबैले चाहिँ हारको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। हार सिँगै पार्टीको भएको हो, हार एउटा शेरबहादुरजीको नेतृत्वको कारणले मात्रै भएको भन्न मिल्दैन। यो प्रचार समितिका अध्यक्ष गगनजी हुनुहुन्थ्यो, प्रचार समितिको अध्यक्ष हाम्रो रामचन्द्रजी हुनुहुन्थ्यो। यो सबै हामी सबैले प्रयत्न गरेको हो, तर प्रयत्नमा हामी कामयाब नहुन सकेको मात्र हो।
तपाईँले हारको जिम्मेवारी सबैले लिनुपर्छ भन्नुभयो, तर त्यही सबैले लिनुपर्छ भन्ने नमानेको कारणले गर्दाखेरि आन्तरिक रूपमा विवाद भयो र हिजो बस्ने भनेको बैठक बस्नै सकेन, होइन?
होइन, मान्नुपर्छ त्यो कुरोलाई। उहाँ मान्न मान्नु भन्ने कुरो के आयो अरे? अब साथीहरूले जिद्दी गरेर म मान्दिनँ भन्ने कुरो कहाँबाट आयो र? मान्नुहुन्छ, सबैजना पार्टी अगाडि लिएर जानुपर्छ। पार्टी भोलिको यत्रो प्रजातन्त्र आज चाहिँ जुन अहिले मैले देख्दाखेरि राज्य सत्ता कब्जा गर्न यो एमालेका ओलीजी लाग्नु भएको छ, त्यसबाट जोगाउनलाई पनि हामी एक ठाउँमा उभिएर सबैले यो हारको जिम्मेवारी आफ्नो हिसाबले लिएर अगाडि बढ्नुपर्छ र पार्टीलाई सुदृढ गर्दै लानुपर्छ भन्ने हाम्रो भनाइ हो मेरो। खास गरी तपाईँलाई अहिले भन्दाखेरि मेरो पनि भनाइ त्यही हो।
तपाईँले त पटक पटक भन्दै आउनुभएछ, विशेष गरी यो केन्द्रीय समितिको बैठकबाट हामीले एउटा सन्देश दिनुपर्छ र पार्टी सुदृढीकरण भएर जानुपर्छ भन्नुहुन्थ्यो। तर तपाईँहरूको 9 गतेदेखि, चैत 9 गतेदेखि पटक पटक गरेर बसेको बैठकलाई विश्लेषण गर्ने हो भने त्यो बैठकको अधिकांश समय नेतृत्वको बचाउ र आलोचनामा खर्चिएको देखिन्छ, होइन? यस्तो अवस्थामा तपाईँले भनेको जस्तो पार्टी सुदृढीकरण भएर जाने सम्भावना त देखिएन, झन् गुट, झन् उपगुट, झन् पछि निराशा थपिँदै गएको देखियो।
होइन, अब हेर्नुहोस्, पार्टी सभापति हो, उहाँको आलोचना हुनु, समालोचना हुनु, उहाँलाई चाहिँ राम्रो बन्नु नराम्रो बन्नु त्यो स्वाभाविक हो। पार्टीका साथीहरूको मञ्च पार्टीको सभापतिको विषयमा, पार्टीको कमी कमजोरीको विषयमा पार्टी केन्द्रीय समितिको बैठकमा राख्ने स्वाभाविक कुरा हो। त्यो हिसाबले साथीहरूले राखेका हुन्, त्यसलाई अन्यथा भन्न मिल्दैन, त्यसलाई अन्यथा भन्न मिल्दैन। पार्टीको मञ्चमा नभने अब साथीहरूले कहाँ भन्ने, बाहिर गएर भाषण गर्ने त होइन नि। त्यस कारणले केही हदसम्म पार्टी सभापतिको आलोचना पनि भयो, त्यो कुरोसँग म इन्कार गर्न चाहन्न, त्यो कुरो भएको हो। तर सम्पूर्ण रूपमा पार्टीको सभापति मात्रै आलोचना भयो, अब अरू कुरा विषयवस्तु रहेन भन्ने कुरोसँग चाहिँ म त्यो विषयवस्तुसँग चाहिँ म असहमत, मेरो असहमति। धेरै विषयमा छलफल भयो, धेरै कुराहरू पार्टीलाई कसरी बनाएर यो राम्रो गरेर लिएर जाने विषयहरू पनि आए, प्रस्तुत भए, ती कुरालाई मनन योग्य विषयहरू पनि आए। त्यस कारणले पार्टीको सभापति मात्रै केन्द्रित भएर सबै साथीहरूले बोले भन्ने कुरो चाहिँ होइन।
त्यस भएदेखि रमेश रिजालज्यू, हामीले के भन्न बुझ्ने, तपाईँहरूको त्यहाँ भएका सकारात्मक कुराहरू चाहिँ बाहिर सार्वजनिक भएनन्, नकारात्मक कुराहरू सार्वजनिक भए भन्न बुझ्ने?
एउटा कुरो के छ भने त भाइ, अहिले अब मिडियाका साथीहरू पनि एउटा त मलाई कता कता लाग्छ यो अहिलेको सरकारसँग पनि त्रसित भएको हो जस्तो पनि लाग्छ। यी सरकारको खिलाफमा अहिले कुदिनु पर्ने ठाउँमा, अहिले सरकारले गरेको गल्तीहरू, कमी कमजोरीहरूलाई बाहिर ल्याउनु पर्ने ठाउँमा काङ्ग्रेसलाई कसरी सिद्ध्याउन सकिन्छ, काङ्ग्रेसको लाई चाहिँ कसरी आलोचनाको केन्द्रबिन्दु बनाउन सकिन्छ भन्ने विषयवस्तुमै लागेको मैले धेरै अहिले अनुभव गरेको छु। त्यस कारण मेरो चाहिँ मिडियाका साथीहरूलाई आग्रह छ, काङ्ग्रेस भनेको लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो र जुन हिसाबले चाहिँ अहिले काङ्ग्रेसमाथि आक्रमण भइरहेको छ काङ्ग्रेस हारेको बखतमा, त्यसबाट चाहिँ नि यो लोकतन्त्र, भोलिको लोकतन्त्र रक्षा गर्ने पार्टीलाई यसरी कमजोर बनाउँदै लाने हो भने भोलि लोकतन्त्रको रक्षा कसले गर्छ? त्यस कारणले संयमित भएर मिडियाहरूले पनि नेपाली काङ्ग्रेसको विषयमा अलिकति लेखिदिए अथवा बोलिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ।
ए भनेपछि तपाईँहरूको केन्द्रीय समितिको बैठकमा जे कुरा लेखियो त्यो चाहिँ साथीहरू पत्रकारहरू चाहिँ वाम गठबन्धनसँग डराए भन्ने तपाईँहरूको विश्लेषण?
अहिले मेरो तपाईँहरूको भन्दा पनि मेरो विश्लेषण के हो भने अहिले सरकारकोले गरेको कमी कमजोरीलाई उजागर गर्ने ठाउँमा नेपाली काङ्ग्रेसले कमजोर गर्ने परिस्थिति पैदा गर्ने विषयमा चाहिँ बढी केन्द्रबिन्दु केन्द्रित भएको मैले महसुस गरेको छु। नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ, लोकतान्त्रिक पार्टी हो। यो लामो समयसम्म काङ्ग्रेसले राज्य सञ्चालन गर्यो भनेर भन्छन्। हामीभन्दा केही कम मात्रै कम्युनिस्टहरूले शासन कम गरेको छ। हामी हाराहारीमा, हाम्रो हाराहारीमा छ कम्युनिस्टहरूले अहिले शासन गरेको। उनीहरूको कमी कमजोरी चाहिँ उजागर मिडियाका साथीहरूले गर्न डराउँछन्, तर हाम्रा कमी कमजोरीहरूलाई चाहिँ बाहिर छताछुल्ल पारेर चाहिँ यो डेमोक्रेसीलाई, लोकतन्त्रलाई कमजोर पार्ने स्थिति भएको मैले महसुस गरेको छु। अरू साथीहरूले के गर्नुभयो, कसरी गर्नुभयो भन्ने म भन्न सक्दिनँ, तर मेरो अहिलेसम्मको चाहिँ अनुभव त्यो देखियो, मैले देखेको।
अब केन्द्रीय समितिमा भएका कुराहरू नेताहरूले बोल्नुहुन्छ, हामीले यस्तो गऱ्यौँ भन्नुहुन्छ, विज्ञप्ति निकाल्नुहुन्छ, अनि त्यही कुरालाई सञ्चार माध्यमले दिँदाखेरि उनीहरूले चाहिँ कङ्ग्रेसलाई कमजोर बनाए भनेर कसरी भन्न मिल्छ?
विज्ञप्ति दिएको कुरोलाई लेख्नुभयो, त्यो त्यहाँसम्म कुनै ठिकै छ, विज्ञप्ति अनुसार तपाईँहरूले भन्नुभयो, तर पार्टीभित्र छलफल भएका नउठेका कुराहरू, नभएका कुराहरू पनि बाहिर व्यापक रूपमा आइरहेको छ। त्यसप्रति मेरो केन्द्रबिन्दु त्यो हो, मैले त्यतातिर इङ्गित गर्न खोजेको हो। विज्ञप्ति नै गरेर ल्याएर विज्ञप्ति नै पेस गरेर मिडियासम्म पुर्याउँछन् साथीहरू। अब त्यो कुरो सम्बन्धलाई चाहिँ ठिकै छ, अब विज्ञप्ति नै आएपछि त त्यसलाई लेखे साथीहरूले, तर त्यसलाई पनि बढाइ चढाइ काङ्ग्रेस खतम भयो, यो भयो, आयो साथीहरूले राख्यो होला नि, 2-4 10 जना साथीहरूले अब विज्ञप्ति दिए होला नि, त्यो पनि नगर्नुपर्ने कामहरू हो त्यो, तर त्यो गरे होला नि, तर त्यसलाई बढाइ चढाइकन प्रस्तुत गर्ने काम पनि भएको छ।
त्यसो भएदेखि जस्तो रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई भनेको तपाईँलाई पुज्ने कि गणेशमानलाई भन्ने कुरा पनि मिडियाले त्यत्तिकै लेखेका होइनन् होला। अब बिरालोलाई कुटेको देख्ने तर बिरालोको भण्डारण रित्याएको नदेख्ने, बिरालोले भण्डारण रित्याएको नदेख्ने भन्ने कुरा पनि त्यत्तिकै लेखेका होइनन् होला। अब काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ विश्वप्रकाश, उहाँले देख्नुभएका काङ्ग्रेस हारका 6 कारणहरू तिनीहरू पनि त्यत्तिकै लेखेका त होइनन् होला। तपाईँले यो आरोप लगाइरहँदाखेरि आरोप अलिकति वस्तुनिष्ठ भएन कि भन्ने पनि त होला नि फेरि।
होइन, मैले भन्न खोजेको जो कुरो आएको छ त्यसलाई सही हिसाबले उल्लेख गरेको कुरालाई म इन्कार गर्न सक्दिनँ, तर मैले भनेको कुरो धेरै कुरो त्यहाँ नभएको कुरो पनि मिडियामा आएको छ, मिडियामा आएको छ। काङ्ग्रेसलाई केन्द्रबिन्दु बनाएर काङ्ग्रेसलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने हिसाबले पनि आएको छ। मैले त्यो कुरालाई इङ्गित गरेको छु। रामचन्द्रजीले भन्नुभयो त्यो ठिकै छ, तर रामचन्द्रजीले त्यहाँ धेरै कुरो सन्दर्भभन्दा बाहिर गएको कुरोहरूलाई पनि मिडियाले अगाडि ल्याएको छ। रामचन्द्रजी एउटा उसमा सन्दर्भमा भन्नुभयो होला, तर मिडियाले अर्को सन्दर्भमा पनि उल्लेख गरेको मैले महसुस गरेको।
त्यसो भएदेखि बैठकमा कुनै पनि विवाद भएको थिएन, नेतृत्वको आलोचना भएकै थिएन।
होइन, भएको थियो, त्यो कुरोसम्म मैले इन्कार गरेको होइन। बैठकमा नेतृत्वको बचाउ पनि भयो होला, बैठकमा नेतृत्वको आलोचना पनि भएको छ, त्यो कुरोसँग मेरो इन्कार होइन। तर आलोचनाभन्दा बढी मिडियाबाजी भयो। आलोचना एक थरी विषयवस्तु हुन्थ्यो, त्यसलाई चाहिँ बढाइ चढाइ गर्न अलिकति नुन खुर्सानी लगाएर अलिकति बाहिर ल्याएको कुरोलाई मैले उल्लेख गर्न खोजेको हो।
अब तपाईँहरू चैत 9 गतेदेखि पटक पटक गरेर लामो समय बैठक बसिरहनु भएको छ। बैठकमा भएको ठोस निर्णय तपाईँहरूले सार्वजनिक गर्नुभएको छैन। हिजो गर्ने भनेको सार्वजनिक गर्ने भनेको हिजो बैठकै बस्न सकेन, तपाईँकै शब्दमा जाने हो भने आज हुन्छ होला होइन? अब यस्तो अवस्थामा तपाईँहरूसँग नेताहरूसँग कुराकानी गरे आधारमा अनि त्यसै गरी त्यहाँ बोलेका कुराहरूलाई आधार मानेर बनाएको कुरा त असही होइन होला नि फेरि।
हजुर, आज होइन, बोलेको कुरो मसँग तपाईँले अब इन्टरभ्यू नै लिएर त्यो यो त अतिशयोक्ति होइन नि, यो त मैले भनेको कुरै मिडियामा आइरहेछ। मैले भन्न खोजेको धेरै साथीहरू अब यसमा सम्म यो तपाईँलाई नै भनेको भन्ने मैले भन्न खोजेँ होइन, तर मिडिया बाहेक चाहिँ अलिक काङ्ग्रेसको खिलाफमा बढी भयो, बढी सभापतिले आलोचना गरेको कुरा अथवा भित्र भएका कुरा त आयो भने त्यो ठिकै छ, तर चाहिँ नि आवश्यकताभन्दा बढी गएको जस्तो लाग्यो, मैले महसुस गरेको छु। अब मैले अघि पनि भने लोकतन्त्रमा विश्वास गर्छ नेपाली काङ्ग्रेस, लोकतन्त्रको रक्षाको लागि सधैँ लड्ने हो नेपाली काङ्ग्रेस। अब यो विषयवस्तुमा चाहिँ अब नेपाली काङ्ग्रेसले यत्रो लामो राज्य सञ्चालन गर्यो, के गर्यो, यस्ता यस्ता कुराहरू हुन्छ। एमाले र माओवादीले पनि त गरेको छ। यो पहिलो संविधान सभामा काङ्ग्रेसको उपस्थिति नै चाहिँ राज्य सञ्चालनमा कुनै सरकारमा जाँदै गएन, दोस्रोमा गएपछि यो के भन्छ तपाईँको यो संविधान जारी भयो, यो कुरो उल्लेख हुँदैन। तर यो राज्य सञ्चालनमा सम्पूर्ण समय चाहिँ काङ्ग्रेस राज्य सत्तामा रह्यो, यो बिगार्यो ऊ बिगार्यो, जबकि हाम्रो हाराहारीमा कम्युनिस्टहरूले पनि यो सरकारमा गएका छन्, सरकार सञ्चालन गरेका, त्यो कुरो चाहिँ उल्लेख हुँदैन। तिनका कमजोरी उल्लेख हुँदैन। तिनका अहिले सरकारमा ओली छ, दुई तिहाईको दम्ब देखाएर यो के भन्छ न्यायालयमा आक्रमण गरिरहेको छ, मिडियातिर आक्रमण गरिरहेको छ, तपाईँको सम्पूर्ण यो उसको यो के भन्छ स्वतन्त्रताको कुरो, डेमोक्रेसीका कुराहरूमा आक्रमण गरिरहेको छ चारैतिर। तर त्यसको त्यो विषयवस्तु बन्दैन। काङ्ग्रेसको चाहिने बैठकमा बसेका भएका कुराहरू आए त ठिकै थियो, नभएका कुराहरू पनि मिडियामा फ्रन्ट पेजमा ठुल्ठुलो अक्षरमा लेखेको कुरोसँग अलिकति असहमति हो। हुन त डेमोक्रेसीमा हामी डेमोक्रेट हौँ, डेमोक्रेसीमा मिडियाले चाहिँ अहम भूमिका हुन्छ, मिडियाले चाहिँ लेख्छ, त्यसलाई चाहिँ यो चाहिँ अन्यथा हामीले ल्याए होइनौँ, तर अलिक आवश्यकताभन्दा बढी आलोचना काङ्ग्रेस पार्टीको भयो भन्ने मात्रै मैले उल्लेख।
तपाईँले यसरी आलोचना भयो भनेर भने पनि हामी आलोचना भन्दा पनि हामी कङ्ग्रेस बैठकमा भएका कुराकानीहरू खोतल्न गइरहेका छौँ। विशेष गरी चुनावमा भएका कुराहरू, चुनावमा भएका घात प्रतिघातको बारेमा कतै पनि उल्लेख भएन र त्यो बैठकमा उल्लेख भयो कि भएन एउटा कुरा। र दोस्रो कुरा, तपाईँहरूले चुनावी समीक्षा भनेर भनेका कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले चुनावको समीक्षा कसरी गरिरहेको छ भन्ने बारेमा धेरैका चासो पनि होलान्। तपाईँ आफै भन्दै हुनुहुन्छ हामी अलि बढी डेमोक्रेटिक छौँ, अनि डेमोक्रेटिक भए पछाडि त डेमोक्रेटिक पार्टीमाथि धेरैका नजरहरू पर्नु त स्वाभाविकै हो नि।
हजुर हजुर, त्यो कुरोसँग मेरो असहमति होइन। मेरो असहमति भन्दा पनि अलि आवश्यकताभन्दा बढी भयो कि भन्ने मात्रै हो। असहमति त हामी डेमोक्रेट हौँ, मिडियाले स्वतन्त्र छ, स्वतन्त्र हुनुपर्छ, आलोचना गर्छ मिडियाले, तर एकपक्षीय रूपमा भयो कि भन्ने मैले तपाईँले इङ्गित गर्नु मात्रै खोजेको हो।
तपाईँले एकपक्षीको कुराकानी गरिरहँदाखेरि तपाईँहरूबाट आएका कुराहरू र सार्वजनिक भएका अभिव्यक्तिहरूलाई आधार मानेर हामी अनुशासन विभागका संयोजक तथा पार्टीका केन्द्रीय सदस्यसँग कुराकानी गरिरहेका छौँ, होइन? अब त्यसो भएदेखि भनिदिनुहोस्, अब नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकले चुनावी समीक्षाको एउटा कुरा गर्यो होला, महासमितिका कुराहरू पनि उठेका छन् र महाधिवेशनमा जानुपर्छ भनेर युवाहरूले माग पनि गरिरहेका छन्, त्यो पनि नेतृत्व परिवर्तनसहित, होइन? यस्तो अवस्थामा त्यो दुइटै हुने सम्भावना तत्काल छ कि छैन?
अब हेर्नुहोस्, दुई चारजना साथीहरूले अब नेतृत्व परिवर्तनको कुरो गर्ने बित्तिकै यसलाई अब हाइलाइट गरेर पार्टीभित्र डिस्कसन भयो, उहाँहरूले राख्नुभयो, यसलाई हाइलाइट गर्नुपर्ने कुनै मैले तुक देखाएको छैन। यस्तै यस्तै कुरामा मेरो असहमति मैले अघिदेखि भन्दै आएकोमा दुई चारजना साथीहरूले नेतृत्व परिवर्तन गर्नु त्यो स्वाभाविक हो भन्छ। केन्द्रीय कार्य समितिको साथीले केन्द्रीय सभापतिको विषयमा तपाईँले छाडिदिनु पर्यो, सक्नु भएन, यो भन्ने स्वाभाविक हो। त्यो कुनै मिडियामा ठुल्ठुलो अक्षरमा लेख्नुपर्ने खालको न्युज होइन। सवाल के हो भने नेपाली काङ्ग्रेस अब यो विगतको हारलाई हारेको हो, हामीले हारबाट हामीले अस्वीकार गर्दैनौँ, तर मिडियाबाजीले मिडियामा लज्जास्पद हार, यो हार ऊ हार भनेर यो चाहिँ नि अब यो हिसाबले लेख्दाखेरि अलिकति अतिशयोक्ति भयो कि भन्ने मेरो भनाइ हो। र अब साथीहरूले राखेका छन्, साथीहरूले चाहिँ नि अब दुई चारजना पाँच छजना साथी, छजना कि सातजना साथीहरूले राखेका छन्, महाधिवेशन बोलाउनु पर्यो, महाधिवेशनमा पार्टीको केन्द्रीय नेतृत्वले चाहिँ छाड्नु पर्यो भनेका छन्। कि नेतृत्वले छाड्नु पर्ने अहिले आवश्यकता छैन। अब आउँछ महाधिवेशन, अहिले चाहिँ बस्ने महासमिति हो, महासमितिको बैठक बस्छ। अहिले संविधान जारी भएको छ, संवैधानिक व्यवस्था अनुसार प्रदेशहरूको निर्माण भएको छ, गाउँपालिका भएको छ।
यी सबैको हिसाबले सङ्गठनलाई चाहिँ त्यो हिसाबले लानुपर्ने भएको कारणले विधान संशोधनपट्टि पार्टी जान्छ, पार्टी सभापतिहरूको बैठक बसाल्छ र विधान संशोधनका कुराहरू यो विधान संशोधन कमिटी गठन गर्छ। त्यो विधान संशोधन कमिटीले गठन गरेको हिसाबले महासमितिको बैठक बसेर त्यो तदनुरूप विधान आफ्नो बनाउँछ र प्रदेश र गाउँपालिका वडा यो हिसाबले आफ्नो विधान बनाएर सङ्गठनको प्रारूप चाहिँ सुरु गर्छ बनाउनलाई। त्यो हिसाबले त्यही हिसाबले काङ्ग्रेस पार्टी अब अगाडि बढ्छ र महाधिवेशनको सम्भावना छैन, महाधिवेशन हुँदैन।
तपाईँले युवाहरूले उठाएका मागहरूलाई 6-7 जनाले उठायो र त्यो तत्काल सम्भव छैन भनेर भन्नुभयो होइन, तर तिनै व्यक्तिहरू जसले शेरबहादुर देउवालाई सम्भावना देखेको नेताको रूपमा सभापतिमा निर्वाचित गराएका हुन् र उनीहरूको पनि हात छ होइन।
हजुर,
यस्तो अवस्थामा उनीहरूले अब नेतृत्वबाट हामीलाई आश छैन र नयाँ नेतृत्व हुनु पर्यो भनेर माग गरेको कुरालाई मिडियाबाजी मात्रै भयो भनेर तपाईँले बुझ्नुभयो भने त, त्यसरी भन्नुभयो भनेदेखि त ती युवाहरूमाथि अन्याय गरेको होला नि फेरि।
होइन होइन, त्यो युवाहरूले उठाएको त्यो स्वाभाविक हो, उहाँहरूलाई लाग्यो त्यो उठाउनु कुनै खराब भएन। तर त्यही कुरालाई लिएर अब त्यो 6-7 जना साथीहरूले उठाएको कुराले सधैँ चाहिँ यसरी महाधिवेशन हुनुपर्छ, यसरी युवा साथीहरूले गरे यो भनेर मिडियामा बारम्बार आउनु त्यो अतिशयोक्ति जस्तो मैले महसुस गरेको छु। उहाँहरूले राख्नुभएको हो त्यो कुरो र अन्यथा पनि होइन, उहाँहरूले राख्नु स्वाभाविक हो। उहाँहरूले चाहिँ युवा रगत छ, युवाहरू हुनुहुन्छ, उहाँहरूले अलिकति काङ्ग्रेस पार्टीलाई बनाऊ भन्नु अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। उहाँहरूले त्यो यो पार्टीभित्र राख्नुभयो, दस्तावेजहरू प्रस्तुत गर्नुभयो, त्यसलाई झन् पनि पार्टीले ग्रहण गर्दछ। त्यो पनि पार्टीको सम्पत्ति हो, त्यसलाई इन्कार गरेर यिनीहरूले फटा कुरा गरेर भन्ने पनि होइन। त्यो गरेका कुरालाई हामीले स्वीकार पनि गर्छ। धेरै उहाँहरूको कुराहरू धेरै चाहिँ मनन योग्य, पार्टीले लिनुपर्ने ग्रहण गर्नुपर्ने कुराहरू पनि छन्, त्यसलाई इन्कार गर्न सकिन्छ। तर उहाँहरूले राखेको कुरोलाई बढी प्रचारमा ल्याइयो र भित्र अरू भएको कुराहरू चाहिँ कम चाहिँ बाहिर ल्याइयो भन्ने मेरो मनसाय हो। तर तपाईँले भनेअनुसार अब उहाँहरू साथीहरूले भनेको कुरोलाई पार्टीले को त्यो सम्पत्ति भएको छ, त्यसलाई ग्रहण गरेको छ। तर अब यो महाधिवेशन हुँदैन अहिले। महाधिवेशन स्वाभाविक जुन कार्यकाल हो त्यो पुरा गरेर महाधिवेशन हुन्छ,
भनेपछि तपाईँले ठोकुवा गरेर भनिदिनु भयो होइन, महाधिवेशन हुँदैन।
अहिले हुँदैन।
अब त्यसमा तपाईँले पार्टीको चाहिँ विश्लेषण गर्नु न, पार्टी आजसम्मको अवस्थामा आइपुग्दाखेरि के साँच्चै विधि प्रक्रिया नियमअनुसारै चलेको छ?
हेर्नुहोस्, पार्टी भनेको तपाईँले चाहिँ यो रामचन्द्रजीको अस्ति आएको यो कुराहरू तपाईँहरूले बढी ल्याउनु, पार्टी भनेको सधैँ विधिले नै चल्छ भन्ने कुरो होइन, समझदारी सहमतिमा पनि चलाउनु पर्छ। विधि सहमति सबै चलाउनु, पार्टी मात्रै होइन मुलुकै सहमतिमा पनि चलाउनु पर्छ। विधि अनुसारै भनेर मात्रै हुँदैन। धेरै कुरो विधि त बहुमत र अल्पमतको कुरो आउँछ विधि अनुसार, तर पार्टीलाई सहमतिमा ल्याएर सर्वसम्मत रूपमा अगाडि बढ्नुपर्छ। त्यस्तै मुलुक हाँक्नलाई पनि विधि विधान पहिलो प्रायोरिटी हो, तर सहमति पनि आवश्यक छ। मुलुक चलाउन, आफ्नो पार्टी चलाउन भनेको कुरो खालि विधि अनुसार चलाउने हो भने पार्टी सभापतिले ड्याङ ड्याङ ठोकेर हिँड्छ, अनि साथी अनि पार्टी कहाँ पुग्छ त? त्यस कारण विधि विधान सहमति समझदारी सबै हिसाबले पार्टीलाई अगाडि बढाउनुपर्छ। एउटा विधिलाई मात्रै टेकेर हुँदैन, एउटा विधानलाई मात्रै टेकेर हुँदैन, खालि नियम कानुनका कुराहरू गरेर मात्रै। त्यसो भयो भने त बहुमत अल्पमत आउँछ, ड्याङ ड्याङ राख्यो ठोक्यो, त्यो अवस्थासम्म हामी पुगेका छौँ। यो ठुलो एउटा पोलिटिकल कल्चर भएको अमेरिकामा होला, त्यो बेलायतमा होला, युरोपमा होला, त्यो सब। तर हाम्रो यस्तो यो मुलुकमा पेलेर लागेर पनि मात्रै चल्दैन। विधि विधान सहमति समझदारी दुवै हिसाबले हामीले त्यहाँ अगाडि बढ्न सक्नुपर्दछ।
तपाईँले कस्तो अचम्मको कुराकानी गर्नुभयो भने विशेष गरी जे माग उठाइरहेका छन् सभापतिले एकलौटी ढङ्गले पार्टी चलाए, त्यसपछि विधि र विधान मिच्यो, तर तपाईँले भन्नुभयो सर्वसहमतिका लागि विधान भन्ने कुरा हुँदैन, त्यहाँनिर विधान पनि मिचिन सक्छ र विधि पनि मिचिन सक्छ भन्ने कुराकानी गर्नुभयो।
विधान मिचिने भनेको होइन, विधि पनि पालना गर्नुपर्छ। विधान पहिलो प्रायोरिटी हो, पहिले हो, तर सहमति समझदारी पनि अगाडि बढ्छ। रामचन्द्रजीको मैले अहिले भने नि, रामचन्द्रजीले भनेको कुरो त्यो पार्टी यो पार्टीभित्रको कुरो तपाईँले मिडियाले बाहिर ल्याउनु भयो। रामचन्द्रजीले स्वयं भन्नुभयो विधिले मात्रै हुँदैन, सहमति समझदारीले पनि अगाडि बढ्नुपर्छ भनेर रामचन्द्रजी।
पार्टीभित्रको प्रतिपक्ष हो उहाँ, उहाँले भनेको कुरो तपाईँलाई म भन्दैछु। र वास्तविकता त्यो विधान अनुसार मात्रै हिँड्ने हो भने त पार्टी सभापतिले ड्याङ, पार्टी सभापति बहुमतमा छ, बहुमतले चल्ने पार्टी र ड्याङ ड्याङ ठोकेर पार्टीले कहाँ पुर्याइन्छ त, हामीले कहाँ पुर्याउँछौँ त? त्यसकारण विधि पनि पालना, विधि त पालना गर्नै पर्छ, तर सहमति र समझदारी पनि आवश्यकता छ।
यहाँनिर एउटा जानकारी दिनु न, सहमति र समझदारीका लागि त्यसो भएदेखि रामचन्द्र पौडेलले जे कुरा उठाउनु भयो त्यो भागभन्डा मिलेन भनेर उठाउनु भएको?
हजुर, भागभन्डा होइन, उहाँलाई पनि सामुन्ने राखेर हामीले हेर्नु पर्यो। उहाँले भनेका कुराहरू पनि उहाँले 10वटा 5वटा भागभन्डा भन्नुहुन्छ भने पनि त्यसलाई पनि मिलाएर हिँड्नुपर्छ। पार्टी त्यसरी चल्छ। भागभन्डा त्यसलाई नभनौँ, पार्टीको सबै साथीहरूले समेटेर लिएर जाने कुरो हो त्यो। र अहिले पनि त्यही भएको छ। विभिन्न कामहरू भए पार्टीभित्र त्यो रामचन्द्रजीलाई राखेर उहाँहरूलाई पनि सहमति, उहाँहरू पनि दुई चारजना राखेर सहमति पार्टी एक भएर जान्छ भने हामीले विधि विधानको मात्रै कुरा गरेर ड्याङ ड्याङ बहुमतको अनुसारले पार्टी सभापति बहुमतमा हुनुहुन्छ राख्नुहुन्छ, बहुमतले पास हुन्छ भनेर पार्टी चल्छ? चल्दैन।
अनि त्यस भएदेखि कार्य समितिमा पनि आफू अनुकूलको नियुक्ति गरेको भनेर त्यसो भए किन विरोध गर्नुभएको त?
उहाँहरूको पनि साथीहरूलाई राखेको छ नि त, उहाँहरूले पनि सहमतिमा लिएर नियुक्ति गरेको छ नि त, नोमिनेट गरेको छ नि त यो केन्द्रीय कार्य समितिमा।
आलोचनाका लागि आलोचना भइरहेको छ भन्ने तपाईँको प्रतिक्रिया होइन?
सिटौलाजीको 3जना 4जना राखेको छ, रामचन्द्रजीको रामचन्द्रजीहरू लगायत राखेको छ नि। त्यसकारण पार्टी सभापतिले बहुमत भयो भन्ने बित्तिकै ड्याङ ड्याङ ठोकेर कहाँबाट चल्छ पार्टी?
नेपाली काङ्ग्रेसको भागबन्डा नमिलेका कारणले गर्दाखेरि बाहिर बोल्ने नेताहरूले नेतृत्वको आलोचना गर्नुभयो भन्ने तपाईँको प्रतिक्रिया?
मेरो प्रतिक्रिया त्यो होइन। पार्टीलाई अगाडि बढाउने हो, पार्टीलाई सक्षम बनाउने, पार्टी भोलिको रुलिङ पार्टी बनाउने हो भने सबै साथीहरूलाई समेटेर लिएर जानुपर्ने बाहेक हामीसँग विकल्प छैन। हरेक पार्टीमा हुन्छ, तपाईँलाई एमालेमा होला, माओवादीमा होला, हाम्रोमा छ, यो सबै पार्टीमा त्यो स्वाभाविक प्रक्रिया हो। विधि विधानले मात्रै पार्टी चल्दैन, विधि अनुसार चल्ने हो भने त मैले भने नि पोलिटिकल कल्चर उच्च भएको ठाउँमा, अब अमेरिकामा त्यो सम्भव होला, युरोपमा सम्भव होला, तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा त्यो सम्भव छैन। हामीले विधि पनि अपनाउनु पर्छ, विधि त अपनाउनै पर्छ, त्यसमा दुई मतै छैन, तर सहमति र समझदारीमा पनि जानुपर्छ।
हस्, बिहानीको महत्त्वपूर्ण समय र संवादमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद, मेरो कुरो श्रोता समक्ष पुर्याइदिएकोमा। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका अनुशासन कमिटी संयोजक तथा केन्द्रीय सदस्य रमेश रिजाल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्ट।